हेलो एभ्रिवान, आज हामी वाटर सप्लाई इन्जिनियरिङको च्याप्टर नम्बर 3 क्वान्टिटी अफ वाटरबाट पोखरा युनिभर्सिटीको ओल्ड क्वेसन सोल्युसन प्र्याक्टिस गर्दैछौँ है। हामी पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार सोधेको सबै ओल्ड क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्दैछौँ र च्याप्टर 3बाट चाहिँ हामी आज पार्ट 3मा छौँ है त। पार्ट 1 र 2मा पनि हामीले ओल्ड क्वेसन सोल्युसन प्र्याक्टिस गरेको थियौँ भने आज अब एडिसनल एउटा क्वेसन गर्छौँ। यति भइसकेपछि च्याप्टर 3बाट सोध्ने जस्तो सुकै प्रोब्लम पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ एउटा थ्योरी र एउटा चाहिँ न्युमेरिकल जहिले पनि सोध्छ है त। एकदम सजिलो न्युमेरिकल हुन्छ होइन, तपाईँलाई यो च्याप्टरबाट मार्क्स क्यारी गर्नको लागि एकदम सजिलो हुन्छ है त। धेरै कम्प्लेक्स खालको हुँदैन। कहिलेकाहीँ तपाईँलाई पपुलेसन फोरकास्टिङको मात्र न्युमेरिकल सोध्छ भने कहिलेकाहीँ चाहिँ वाटर डिमान्ड कति हुन्छ भनेर निकाल भनेर सोधेको हुन्छ। अब यसमा चाहिँ हाम्रो दुइटै छ है। पहिला पपुलेसन फोरकास्ट गर्नुपर्ने पनि छ, त्यसपछि त्यो पपुलेसनलाई आवश्यक पर्ने वाटर डिमान्ड कति हो भनेर पनि निकाल्नुपर्ने छ है त। ल क्वेसन हेरौँ 2 को बीमा, इन लमजुङ भिलेज, भिलेजको लागि हो होइन, भिलेज र सिटीको लागि हो भने चाहिँ वाटर डिमान्डहरू अलिअलि कति फरक लिने होइन, पर क्यापिटा डिमान्ड चाहिँ अलिअलि फरक हुन्छ, अरू केही पनि फरक हुँदैन। The survey was carried out in the year 2076मा चाहिँ हाम्रो सर्वे गरेको रहेछ। And the following data were obtained, डाटाहरू चाहिँ दियो। अब यो जुन 2076 छ यसमा भएको पपुलेसन कति रहेछ भन्दाखेरि 5000 रहेछ है, त्यो एउटा भिलेजको। अनि एनुअल पपुलेसन ग्रोथ रेट, त्यसमा एनुअल पपुलेसन, एनुअल भनेपछि महिनाको दियो है। यसमा चाहिँ हामीलाई अरू पपुलेसन फोरकास्ट गर्दाखेरि 10-10 वर्षको हुन्थ्यो भने त्यसमा हामी डिकेडको लागि काम गर्थ्यौँ होइन, जस्तै 10 वर्षको लागि 1.6% हुन्थ्यो। तर अब यसमा एनुअल पपुलेसन भनिसकेपछि प्रत्येक महिनाको लागि 1.6ले चाहिँ हाम्रो बढ्दो रहेछ भन्ने भयो होइन। एनुअल भनेपछि प्रत्येक वर्षको लागि चाहिँ भयो नि त। हामी डिकेडको लागि गर्थ्यौँ भने यो चाहिँ प्रत्येक वर्षको लागि भयो होइन। अब annual growth rate of student, स्टुडेन्टको चाहिँ एनुअल ग्रोथ रेट भनेको चाहिँ 1.2, एक वर्षमा चाहिँ यति पर्सेन्टले चाहिँ बढ्दो रहेछ भनेर दिएको छ। स्टुडेन्टको पनि दियो, स्टुडेन्टको छुट्टै छ अनि पपुलेसनको छुट्टै छ है। नम्बर अफ काउज, काउज भनेको अब यो हाम्रो big animal, number of goat भनेको स्मल मिडियम एनिमल, अनि नम्बर अफ चिकन भनेको हाम्रो स्मल एनिमल भनेको यिनीहरूको लागि पनि हाम्रो वाटर डिमान्ड छुट्टै छुट्टै हुन्छ है त। जस्तै अब यो बिग एनिमलको लागि हामी 45 लिन्छौँ होइन, 45 एलपिसिटी, यसको लागि 20 एलपिसिटी, यसको लागि 0.2 एलपिसिटी लिन्छौँ। नम्बर अफ स्कुल भनेको दुईवटा रहेछ, जसमा चाहिँ ओभरअल 250 डे स्कलर रहेछन् है। यसमा चाहिँ बोर्डर्स दिएको छैन, डे स्कलर भनेको बिहान जाने बेलुका आउने। नम्बर अफ अफिस दिएको छ 2 होइन। अब एउटा अफिसको लागि एक दिनमा 500 लिटर युज हुन्छ, यत्तिकै यो अलिकति थ्योरीको पर्सन हो होइन, थोरै बुझ्नु पऱ्यो। नम्बर अफ अफिस, एउटा अफिसले एक दिनमा 500 लिटर युज गर्छ भन्ने हुन्छ क्या। अब दुइटाले कति गर्छ भने इन्टु 2 गर्नु पऱ्यो होइन, यो कमर्सियल डिमान्डहरू हो। नम्बर अफ टी सप भनेको 3वटा टी सप रहेछ, एउटा टी सपले एक दिनमा बढीमा 500 लिटर युज गर्छ। If the base year is taken as 2079 BS, base year भनेको चाहिँ के हो अब एकछिनपछि हामी हेर्छौँ। And the design period is 20 years, calculate the total water demand of the village for the service year भनेको चाहिँ अब हेरौँ त गिभनमा पपुलेसन फर इयर 2076को पपुलेसन दिएको छ। अब सर्वे इयर भनेको के हो, बेस इयर भनेको के हो, डिजाइन इयर भनेको के हो, मैले एउटा सानो ग्राफिकल होइन एउटा बुझाउनुको लागि, जस्तै सर्वे इयर, यहाँ बेस इयर हुन्छ, यहाँ डिजाइन इयर। अब सर्वे इयर भनेको चाहिँ कुन इयर हो भन्दाखेरिमा जुन सालमा चाहिँ तपाईँको सर्वे चाहिँ सुरु गर्यो क्या। अब यो भिलेजमा पानी त दिनु पऱ्यो होइन, पानी अब बाँड्नको लागि अथवा पानी यो भनेको हाम्रो वाटर डिमान्ड भनेपछि वाटर डिमान्ड यति इयरको लागि फुलफिल गर्नको लागि हाम्रो सर्वे इयर चाहिँ सुरु गर्यो, जुन सर्वे इयर चाहिँ 2076मा सुरु गरेको छ है। यो सालमा गएर मान्छेहरूले सर्वे गर्न थाल्यो र त्यो सर्वे चाहिँ हाम्रो टोटल बेस पिरियड कति भयो त, यो बेस पिरियड जुन छ नि यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो पानी अब यो यति इयरको लागि पानी पुर्याउनको लागि काम भयो क्या अब होइन, यहाँदेखि यहाँसम्म काम हुन्छ अब होइन, यहाँदेखि यहाँसम्म काम हुन्छ, त्यसपछि काम कम्प्लिट हुन्छ, यहाँ बेस इयरमा चाहिँ काम कम्प्लिट हुन्छ, त्यसपछि यहाँबाट सर्भिस हुन्छ क्या अब यसलाई सर्भिस दिन्छ। अब डिजाइन पिरियड भनेको चाहिँ यति 20 वर्ष जुन डिजाइन पिरियड छ 20 वर्षको लागि चाहिँ फुलफिल हुने गरी चाहिँ अब हामी पानी प्रोभाइड गर्ने हो क्या यहाँ वाटर होइन। त्यही भएर बेस इयरदेखि सर्वे बेस इयरदेखि के अरे सर्वे इयरदेखि बेस इयरसम्मको जुन पिरियड छ यसलाई बेस पिरियड भनेर भन्छौँ। यो बेस पिरियड जेनरली कहिलेकाहीँ तपाईँलाई दिएको पनि हुन्छ होइन, नभए अहिले हेर्नु त 2079 भनेर यहाँ हामीलाई भनेको छ, बेस इयर भनेर 2079 भनेर क्वेसनले भनेको छ। यदि भनेको छैन भने तपाईँले यो बेस पिरियड जेनरली 3देखि 5 म्याक्सिमम् 5 इयरसम्म लिनु होला होइन, 5 वर्षसम्म त काम गरिसक्नु पऱ्यो नि त, 2 3 4 5सम्म लिँदा हुन्छ है दिएन भने। तर अहिले बेस इयर भनेर क्वेसनले दिएको छ, सर्वे इयर पनि दिएको छ, बेस इयर पनि दिएको छ, अनि डिजाइन पिरियड भनेर 20 इयर्स भनेर क्वेसनले भनेको छ। भनेपछि यहाँ हाम्रो पपुलेसन जुन अहिले हाम्रो काउन्ट गरेको छ, यो काउन्ट गरेको पपुलेसन 5000 जुन छ यो त 2076 हो, यहाँको पपुलेसन हो। हामीलाई चाहिएको पपुलेसन त यहाँको हो नि त, हो कि होइन? यहाँको पपुलेसन चाहियो, यहाँसम्म पुर्याउनु पर्ने छ भनेपछि यहाँदेखि यहाँसम्मको लागि टोटल यहाँ जोड्नु पऱ्यो कि। अब यहाँदेखि यहाँ भनेको टोटल कति भयो त? 3 भयो, 3 प्लस 20 भनेपछि यहाँसम्म पुग्नुको लागि टोटल यहाँ भनेको 23 भयो है। यति बुझ्नु पऱ्यो। ल, we have population for year 2076 को दिएको छ। सो बेस पिरियड भनेको यहाँदेखि यहाँ घटाउँदाखेरि यो बेस पिरियड आइहाल्यो। बेस पिरियडमा डिजाइन पिरियड जोड्यो भने तपाईँको टोटल सर्भिस इयर कति हो भन्ने कुरा आउँछ। Number of year from survey year population भन्यो, पपुलेसन गिभन भनेको हाम्रो सर्वे इयर भइहाल्यो होइन, सर्भिस इयर औ डिजाइन इयर टोटल चाहियो कि हामीलाई। यहाँदेखि यहाँको पपुलेसन त फोरकास्ट गर्नुपर्ने छ नि त, पपुलेसन फोरकास्ट गर्दाखेरि त यहाँको चाहियो होला होइन। भनेपछि यहाँदेखि यहाँसम्म टोटल यहाँ भनेको 23 भयो है। अनि एनुअल पपुलेसन ग्रोथ रेट भनेको 1.6 दिएको छ क्वेसनले होइन, पपुलेसनको लागि। अब स्टुडेन्टको लागि 1.2 दिएको छ। अब पर्सेन्टेज दिइसकेपछि जहिले पनि हामीले जोमेट्रिकल मेथडबाट पपुलेसन फोरकास्ट गर्नु पऱ्यो। जोमेट्रिकल मेथडको फर्मुला के हो? P into 1 plus R divide by 100 को पावरमा एन। अब यो भनेको तपाईँले कुन इयरको निकाल्नु पर्ने छ? यो भनेको प्रेजेन्ट इयरको तपाईँले दिएको इयरको है, यति इयरको पपुलेसन दिएको छ। अनि यहाँदेखि यहाँसम्मको लागि टोटल यान भनेको 23 हो होइन। ल, यो दिएको छ, अब आर पनि दिएको छ, सबै दिएको छ, हामी निकाल्न सकिहाल्छौँ। अब यो पोइन्टमा आयो भने चाहिँ तपाईँले एक बढाएर 7202 point something आयो भने चाहिँ डाइरेक्ट 3 नम्बर यो पपुलेसन भयो। यो पपुलेसन अब स्टुडेन्टको लागि पनि सेम मेथडले, स्टुडेन्ट कतिवटा छ भनेको छ? 250वटा छ होइन, 250 छ। अनि यसको पपुलेसन ग्रोथ रेट भनेको 1.2 छ भनेपछि सेम हो होइन, एउटै इयरको लागि निकाल्नु पर्ने छ। जस्ट यसको ठाउँमा चाहिँ यति हुने भयो, आरको ठाउँमा चाहिँ 1.2 हुने भयो है। यो पपुलेसन ग्रोथ रेटबाट हामीले यो जोमेट्रिकल मेथडबाट हामीले निकाल्यौँ पपुलेसन यति इयरको लागि 2099को लागि, यो पनि 99को लागि, दुइटै हाम्रो पपुलेसन पनि आयो, नम्बर अफ स्टुडेन्टको पपुलेसन पनि आयो त्यो इयरमा। अब बल्ल हामी चाहिँ क्यालकुलेसन अफ वाटर डिमान्डमा जानु पऱ्यो है। कहिलेकाहीँ त क्वेसनले यति मान्छेको पपुलेसन नै यति छ भनेर दियो भने चाहिँ केही गरेर राख्नु परेन होइन त्यो इयरको लागि। अब दिएन भने यसरी अब हेर्नु त अगाडिको लागि दियो, पछाडिको लागि त हामीले फोरकास्ट गर्नै पऱ्यो नि त, त्यसको लागि पपुलेसन ग्रोथ रेट दिएको छ है। ल, अब हेरौँ, सबैभन्दा पहिला लाइभ स्टक डिमान्ड निकाल्नुपर्छ। त्यसपछि हामी के अरे पहिला त हामी डोमेस्टिक डिमान्ड निकालौँ, डोमेस्टिक डिमान्ड निकाल्छौँ, त्यसपछि लाइभ स्टक डिमान्ड निकाल्छौँ, त्यसपछि कमर्सियल डिमान्ड निकाल्छौँ होइन। त्यसपछि यहाँ के के दिएको छ त्यही अनुसार निकाल्छौँ होइन। इन्डस्ट्रियल डिमान्डहरू, पब्लिक डिमान्डहरू, फायर फाइटिङ, लस वेस्टेजहरू निकाल्छौँ। ल, सबभन्दा पहिला हामी डोमेस्टिक डिमान्ड निकालौँ। डोमेस्टिक डिमान्ड भनेको कति छ नि त पपुलेसन? हेर्नु त, यति पपुलेसन छ है, यति पपुलेसन छ। अब यस्तो हुन्छ, यो पपुलेसन जुन छ नि यो स्टुडेन्टहरू पनि यहीँभित्र पनि पर्न सक्छ होइन। यहीँभित्र पपुलेसन भनेपछि त यहाँ स्टुडेन्टहरू पनि त यहीँभित्र त पर्ने हो नि त होइन। यहाँ छुट्टै भयो, यो स्कुलमा उनीहरूले छुट्टै युज गर्छन् क्या, त्यही भएर यहीँभित्रको हो यिनीहरू चाहिँ हुन चाहिँ होइन। अब पपुलेसन भनिसकेपछि स्टुडेन्ट त पर्नु पऱ्यो नि त होइन, तिनीहरू छुट्टै त होइन, त्यही भएर त्यहाँभित्र पर्छन्। अहिले हामीलाई त्यो सरोकार भएन। टोटल पपुलेसन जति छ इन्टु भिलेजको लागि हो भने हामी जेनरली एकजना मान्छेले 45 लिटर एक दिनमा युज गर्छौँ, त्यही भएर इन्टु 45, एकजनाले 45 गर्छ भने यतिले कति गर्छ भन्ने त हो नि होइन, into 45 litre per day एक दिनमा। अब लाइभ स्टक डिमान्ड है, लाइभ स्टक डिमान्ड भनेको वाटर रिक्वायर्ड फर काउज हामीलाई दिएको छ होइन, काउज गट चिकन दिएको छ नि त। काउज भनेको बिग एनिमल हो, बिग एनिमल एउटा बिग एनिमलले एक दिनमा 45 लिटर पर युज गर्छ भनेपछि 100वटा गाई छन् भनेपछि इन्टु 100। त्यसपछि गट भनेको मिडियम एनिमलले बडीमा 20 लिटर युज गर्छ भन्छौँ, 20 लिटर इन्टु अब एउटाले गर्ने 20 हो भनेपछि 250ले इन्टु 250 गर्नु पऱ्यो यति। अब वाटर रिक्वायर्ड फर चिकन, चिकनले त्यो त अब एकदम सानो हुन्छ नि त, त्यसले त धेरै खाँदैन भनेपछि 0.2 लिटर हुन्छ। अनि 2000 रहेछ भनेपछि इन्टु 2000 गर्दाखेरि 400 लिटर पर डे। अब टोटल लाइभ स्टक डिमान्ड भनेको यो सबै जोड्नु पऱ्यो होइन, सबै लाइभ स्टक हो नि त, सबै जोड्नु पऱ्यो। अनि एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरिमा तपाईँले यो लाइभ स्टक डिमान्ड जहिले पनि हाम्रो डोमेस्टिक डिमान्डभन्दा 20%, डोमेस्टिक डिमान्डको 20%भन्दा बढी हुनु हुँदैन है त। जस्तै डोमेस्टिक डिमान्ड भनेको हाम्रो 324135, यो चाहिँ चेक गर्नु होला है जहिले पनि यति छ। यसको 20% भनेको 0.2 गर्दाखेरि कति आउँछ, योभन्दा चाहिँ यो बढी हुनु हुँदैन है त, यो बढी छैन है, अहिले छैन भने चाहिँ ठिक छ। यदि यो बढी छ भने चाहिँ, यदि योभन्दा यो बढी आयो भने तपाईँले यो लेख्ने कि 20%भन्दा बढी चाहिँ युज हुनु हुँदैन, किनभने मेजोरिटी भनेको त डोमेस्टिकको लागि हो नि त, त्यही भएर बढीमा 20% दिइन्छ, यो कम आयो भने ठिक छ, यति नै हुने भयो है त। ल, यो भयो हाम्रो लाइभ स्टक डिमान्ड। यसै गरी अब कमर्सियल डिमान्ड, कमर्सियल डिमान्डमा water required for day scholar, स्केलरको लागि कतिवटा हामीले फोरकास्ट गर्दाखेरि जति आएको छ नि त्यति लिनु पऱ्यो होइन, यति। अब एकजना मान्छे अब बिहान स्कुल जान्छ बेलुका आउँछ भने चाहिँ 10 लिटर युज गर्छ, एउटाले 10 लिटर युज गर्छ भने चाहिँ 329ले मल्टिप्लाई गर्दाखेरि टोटल युज गर्ने एक दिनमा कति वाटर युज गर्छ भन्ने आयो, 3290 litre per day है। टोटल स्टुडेन्टले चाहिँ यति युज गर्छन् कमर्सियल डिमान्डमा। अर्को के छ त? अफिस पनि छ अरे, दुईवटा अफिस छन् भनेको छ। दुईवटा अफिस, एउटा अफिसले युज गर्ने भनेको बढीमा 500 लिटर युज गर्छ भनेपछि दुईवटाले दुई इन्टु 500, 1000 लिटर पर डेमा। अनि water required for tea shop पनि छ अरे, तिनवटा टी सप छन् भनेपछि एउटा टी सपले बढीमा 500 लिटर युज गर्छ भन्ने हुन्छ। 500 इन्टु 3 गर्नुभयो भने 1500 लिटर पर डे टी सपको लागि नै पुग्यो। अब टोटल कमर्सियल डिमान्ड भनेको चाहिँ तपाईँको A plus B plus C भनेको यो, यो, यो सबै जोड्नु पऱ्यो, सबै कमर्सियल हो नि त, त्यही भएर कमर्सियल सबै जोड्नु पऱ्यो, यति भयो। अब क्वेसनले कहिलेकाहीँ फायर फाइटिङको लागि यति लग अथवा इन्डस्ट्रियलको लागि केही भनेर छुट्याएर क्वेसनमै दिएको छ भने लिनु पऱ्यो, छैन भने चाहिँ गाउँघरमा त्यस्तो इन्डस्ट्रिजहरू पनि हुँदैन होइन, त्यही भएर इन्डस्ट्रीको लागि खासै लगिँदैन क्या है त। ल टोटल वाटर फेरि सहरमा हो भने चाहिँ लगिन्छ, सहरमा इन्डस्ट्रीको लागि त लिनु पऱ्यो होइन, त्यसमा त झन् अरू पब्लिकहरूको पब्लिक डिमान्ड पनि हुन्छ होइन, स्ट्रिटहरू सफा गर्नको लागि यताउति, अनि आगलागी भयो भने के हुन्छ भन्ने कुराहरू हुन्छ, तर गाउँघरमा त्यति हुँदैन। अब सबै जोड्नु पऱ्यो। टोटल वाटर डिमान्ड भनेको domestic demand, livestock demand र कमर्सियल डिमान्ड हामीले सबै निकालिसकेको छौँ है। यो livestock demand, domestic demand, commercial demand जोड्दाखेरि जति आउँछ यो नै हाम्रो टोटल वाटर डिमान्ड हो है त। ल वाटर डिमान्डको क्वेसन भनेको यस्तै खालको सोध्ने हो, तपाईँले जतिसुकै घुमाए पनि यस्तै हो सोध्ने है। अब यस्तो हामीले अब दुइटै हाम्रो कम्बाइन्ड भएको गरिसक्यौँ। अब कहिलेकाहीँ तपाईँलाई फोरकास्टिङ मात्र गर भनेर सोध्छ, कहिलेकाहीँ वाटर डिमान्ड मात्र निकाल भनेर सोध्छ, कहिलेकाहीँ यसरी दुइटै कम्बाइन्डहरू गरी सोध्यो भने हामीले गरिसक्यौँ, सबैको लागि चाहिँ प्र्याक्टिस पुगिहाल्छ है यति भइसकेपछि। ल च्याप्टर थ्रीबाट सोध्ने न्युमेरिकल यस्तै यस्तै खालको हो, यस्तै प्र्याक्टिस गर्नु होला होइन। अलिकति यसमा अलिकति झुकिन सक्छ, बेस पिरियड भनेको के हो, डिजाइन पिरियड भनेको के हो होइन। अब तपाईँलाई जुन इयरको पपुलेसन दिएको छ अब त्यहाँदेखि नै जोड्न सुरु गर्ने हो क्या। अब यहाँ हेर्नु त 2076को पपुलेसन दिएको हो नि त क्वेसनले त, तर निकालो कतिको भनेको छ भन्दाखेरिमा यहाँ दिएको छ, डाइरेक्ट भनेको छैन। अनि बेस इयर दिएको छ 2079, अनि डिजाइन पिरियड दिएको छ 20, भनेपछि यसमा यो दिएको हो नि त। अनि डिजाइन पिरियड भनेको त यहाँदेखि यहाँसम्मको हो, यति चाहिँ बुझ्नु पऱ्यो। यहाँदेखि यहाँसम्म 20 जोड्दाखेरि त 79मा 20 जोड्यो भने 99 हुन्छ नि त, यो भनेको 2099, 99 हुन्छ। यति इयरको निकाल्नु पर्ने हो, यहाँबाट यो घटाउँदाखेरि 23 आउँछ, यहाँ त्यो लियो सक्यो त्यसपछि है। ल आजको लागि यति नै गर्छौँ। अब हामी नेक्स्टमा चाहिँ अब पार्ट फोरमा जान्छौँ है त। च्याप्टर फोरबाट पनि हाम्रो क्वालिटी अफ वाटर छ, यहाँ चाहिँ हाम्रो क्वान्टिटी अफ वाटरबाट सोध्ने न्युमेरिकल यस्तै हो है त। सबै सकिन्छ होला। अब भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.